संसारका 7वटा प्रमुख म्याराथनहरू सफलतापूर्वक दौडिसकेकी बेलायतवासी एक साहसी नेपाली महिलाले नेपालमा 7 दिनको भित्रमा सातै प्रदेशका 7वटा म्याराथनहरू सफलतापूर्वक दौडिएर नयाँ कीर्तिमान कायम गरेकी छिन्। लन्डनमा बस्दै आएकी तेजमाया रेग्मी सिग्देल अञ्जुले लगातार 7 दिनमा नेपालका 7वटै प्रदेशमा एक एक गरी जम्मा 7वटा म्याराथन पुरा गर्दै 777 म्याराथन च्यालेन्ज सफलतापूर्वक सम्पन्न गरेकी हुन्। गत फेब्रुअरी महिनाको 14 देखि 21 तारिकसम्म सञ्चालन भएको 777 म्याराथन च्यालेन्ज प्रतियोगिता अन्तर्गत यो कठिन च्यालेन्ज पुरा गर्ने अञ्जु पहिलो नेपाली महिला समेत बनेकी छन्। फेब्रुअरी 14 तारिकमा पोखरामा सुरु भएको अञ्जुको म्याराथन यात्रा त्यसपछि सुर्खेत, धनगढी, लुम्बिनी, चितवन र जनकपुर हुँदै 21 तारिकमा धरान पुगेर अन्तिम म्याराथन पुरा गरेसँगै सम्पन्न भएको थियो। लगातार 7 दिनसम्म हरेक दिन 42 किलोमिटरभन्दा बढी दूरीको म्याराथन दौडिँदै अञ्जुले यो असाधारण खालको कीर्तिमान कायम गरेकी हुन्। आज एउटा सहरमा म्याराथन दौडिएर भोलिपल्ट अर्को सहरको म्याराथन भ्याउनका लागि अञ्जुले एक दिनमा 18 घन्टासम्मको यात्रा गर्नु परेको थियो।
फ्यामिली सपोर्ट र मेरो बाबाको सपोर्ट चाहिँ एकदमै ठुलो थियो। You can do it भनेर सबैजनाले मलाई सपोर्ट गर्नुभएको कारणले I can do भनेर मैले रेजिस्टर गरेको थिएँ। यो ट्राभल गरेर वान प्रोभिन्सबाट अर्को प्रोभिन्समा जाँदाको ट्राभल टाइम कुनैमा 18 घन्टा, हामी पोखराबाट सुर्खेतसम्म जाँदाखेरिमा 18 घन्टाको ट्राभल गरेर पनि हामी सुत्दै नसुतिकन बसमा जतिजना जो जति रेस्ट गर्न सकियो त्यत्तिकै आधारमा हामी चाहिँ सुत्दै नसुतिकन चाहिँ अर्को म्याराथन, सेकेन्ड म्याराथन हामीले सकेको हो।
यसअघि पनि अञ्जुले London, Berlin, Boston, New York, Chicago, Tokyo र सिडनी सहितका विश्वका 7 प्रमुख म्याराथन सफलतापूर्वक पुरा गरिसकेकी छिन्। साथै उनले संसारकै कठिन मानिने एभरेस्ट म्याराथन, अन्नपूर्ण म्याराथन र वेल्समा हुने 100 किलोमिटरको स्नोडोनिया ट्रेल दौड समेत सफलतापूर्वक पुरा गरिसकेकी थिइन्। व्यस्त पारिवारिक जीवन र बेलायतमा कामको बीच पनि अञ्जुले नियमित अभ्यासलाई निरन्तरता दिँदै यो उपलब्धि हासिल गर्न सफल भएकी छिन्। आफ्ना स्वर्गीय बुवाको स्मृतिमा यो चुनौतीलाई स्वीकार गरेकी अञ्जुले आफूलाई शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि बलियो बनाउन दौडले सहयोग पुर्याएको बताउँछिन्।
हेल्थ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो, यो सबैले जानिराखेको कुरो हो। आफूलाई हेल्दी राख्नको लागि र आफूलाई फ्रेस, आफूलाई एउटा सर्कलमा बाहिर लिएर आएर डिफ्रेन्ट जोनमा आएर आफूलाई चाहिँ बिजी राखियो भने मेन्टल इस्युका कुराहरू पनि हामीले चाहिँ धेरै कम गर्न सकिन्छ। आफू हेल्दी भइन्छ, फिट भइन्छ, त्यो भयो भने कन्फिडेन्ट बिल्डअप गर्न सकिन्छ। र यसको लागि जुनसुकै तरिकाको एक्सर्साइजहरू पनि गर्दा हुन्छ। अब दौड्नै पनि मैले भन्दिनँ, तर चाहिँ कस्तो भने जिम, योगा तपाईँहरूले जे गर्दा आफूलाई चाहिँ आफ्नो डेली लाइफबाट केही न केही टाइम छुट्याएर आधा घन्टा 45 मिनट दिनमा अलिकति टाइम छुट्याएर आफ्नो लागि सोचेर चाहिँ केही एक्सर्साइजहरू गर्नुभयो भने आफ्नो हेल्थको बेनिफिट हुन्छ। र यसमा मैले रन नै किन भन्छु भने यसमा हामीले पैसा तिर्नुपर्ने पनि भएन, अनि हामीले टाइम लिमिट पनि भएन। आफूलाई जति बेला फुर्सद हुन्छ अलिकति टाइम हुँदाखेरिमा यत्तिकै घरमा बसेर मोबाइल हेरेर टाइम पास गर्नुभन्दा फ्रेस हावामा निस्किने, एकछिन दौडिने, आफूलाई चाहिँ साथीहरूसँग भेट हुन्छ, त्यही किसिमको गफहरू हुन्छ। त्यो हुँदाखेरिमा चाहिँ आफूलाई फ्रेस फिल भएको महसुस मैले गर्छु। र कतिलाई चाहिँ अब एजले भएन, अब बुढी भयो अथवा एज भइसक्यो अब सकिँदैन भन्ने कुराहरू हुन्छ। एज भनेको जस्ट नम्बर हो। तपाईँले आफूले आफूलाई केही गर्छु भन्ने सोच राख्नुभयो भने जहाँ जति बेला पनि जे पनि गर्न सकिन्छ। म आफूले गर्न सकेँ भने सबैजनाले गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरिमा हेल्थ अवेरनेसका कुराहरू, मेन्टल इस्युका कुराहरू एन्ड एउटा नयाँ सर्कलमा चाहिँ आफू जोन आउट भएर नयाँ कुराहरूको कम्युनिकेसनका कुराहरू, रिलेसनसिप, धेरै साथीभाइहरूसँग हुँदाखेरिमा आफूलाई मेन्टल स्ट्रेसबाट टाढा राख्ने कुराहरूको लागि यो रन एक्सर्साइज भन्ने कुरो मोस्ट इम्पोर्टेन्ट हो, सबैले गर्नुपर्छ। यो नै हाम्रो बेस्ट पार्ट हो।
आफ्नो यो कर्मबाट अरूलाई पनि प्रेरणा मिलोस् र जीवनमा सकारात्मक परिवर्तन आओस् भन्ने उनको चाहना छ।